नमस्कार। आज श्रावणको पहिलो सोमबार। यही सिलसिलामा आज श्रावण विशेषको बारेमा केही जानकारी लिएर हजुरहरूमाझ उपस्थित भएको छु। अब आज कुरा गरौँ श्रावण महिना, मौसमी विज्ञान र यसको आध्यात्मिक महत्त्वको बारेमा। श्रावण वर्षाको महिना, आस्थाको महिना र अन्य लगायत विज्ञानको पनि। श्रावण महिनामा नेपालको नजिकैको उपमहाद्वीपमा वायुमण्डलीय दबाव घट्छ। यसले हड्डी दुख्ने, पेट गडबड, थकान बढाउने लगायत अन्य विभिन्न रोगहरू पनि सम्भावना बढाउँछ। आयुर्वेद भन्छ तेल मालिस गर, सादा खानापानी राख, उपवास राख ताकि शरीर डिटक्सिफाइड होस्। हरियालीले सेरोटोनिन बढाउँछ जुन डिप्रेसनलाई कम गर्नलाई मद्दत गर्छ। बेलपत्र, तुलसी, हरियो वस्त्र यी धार्मिक मात्र होइनन्, मानसिक स्वास्थ्यका लागि वैज्ञानिक उपाय हुन्। पौराणिक कथा अनुसार समुद्र मन्थनमा निस्केको हलाहल विष भगवान शिवले पिए सृष्टि बचाउनको लागि। त्यसैले श्रावणमा शिव पूजा यानि कि जल, बेल, दुध चढाइन्छ। श्रावण केवल देवताको महिना मात्र होइन, शरीर, मन र आत्माको रिजेनेरेसन गर्ने एक किसिमको महिना हो। सोमबारको व्रत, त्यसको ज्योतिषीय गणित र त्यसको मानसिक असर। सोमबार व्रत किन राख्ने? ग्रहदोष हटाउन वा मन शान्त बनाउन? ज्योतिष भन्छ चन्द्र कमजोर भयो भने निर्णयहीनता, भावुकता, आर्थिक अस्थिरता आउँछ। सोमबार व्रतले चन्द्र बलियो बनाउँछ। उदाहरण, मुम्बईमा 2022मा गरिएको अध्ययन अनुसार चन्द्र राहु दोष भएका 100 जना मध्ये 73 जनामा सोमबार व्रतले एन्जाइटी 40% घटायो। नासाको शोध अनुसार चन्द्रको गुरुत्वाकर्षणले मानव मनोस्थितिमा असर गर्छ भन्ने कुरा पुष्टि गरेको छ। त्यसैले शिव चन्द्रशेखर यानि कि चन्द्रको स्वामी शिवजीको पूजा आराधना गर्ने गरिन्छ। शिवको पूजा र चन्द्रको शान्ति एकसाथ गर्नाले यसले मनको आँधी रोक्ने एउटा उपाय हो। एकादशी यानि कि गट ब्रेन कनेक्सन र यसको आध्यात्मिकता। एकादशी भोकै बस्ने परम्परा वा शरीरको बायोलोजिकल रिस्टार्ट। हार्वर्ड मेडिकल स्कुलको 2021को रिपोर्टले भन्छ 24 घन्टाको उपवासले गट माइक्रोबायोम सुधार्छ, इम्युनिटी 22% बढ्छ। एकादशीको दिन पृथ्वीमा चन्द्र यानि कि ग्राभिटेसनल पुल उच्च हुन्छ, जसले जल तत्त्व र अमलतालाई असन्तुलन ल्याउँछ। त्यसैले उपवास बस्नु वैज्ञानिक हुन्छ। धार्मिक पक्षले भन्छ विष्णुको उपासना गरी पाप क्षय हुन्छ। वैज्ञानिक पक्ष भन्छ इन्टरमिटेन्ट फास्टिङले डाइजेसन सुधार्छ, मेन्टल क्लियरिटी बढाउँछ। विष्णु भक्ति र शरीरको अटोफ्यागी एकादशीमा पुरानो पाप मात्र होइन, पुरानो टक्सिन पनि जल्छ। शिव विष्णु अद्वैत दर्शन। शिव र विष्णु विरोधी होइनन्, कम्प्लिमेन्ट्री शक्ति हुन्। शिव परिवर्तन र तपस्याका प्रतीक हुन् भने विष्णु सन्तुलन र पालनका। पशुपतिनाथ यानि कि हरिहर, हरिहर क्षेत्र, रुद्र नरसिंह यिनले देखाउँछन् शक्ति र विवेकसँगै मात्र सृष्टि अगाडि बढ्छ। पौराणिक कथाले मात्र होइन, हाम्रो सामाजिक संस्कारले पनि सिकाउँछ सहअस्तित्व र सन्तुलन। एकातिर विष हटाउने शिव, अर्कोतिर अमृत बाँड्ने विष्णु, जीवनको असली फर्मुला। ग्रहदोष र ज्योतिषीय उपाय। शिव र विष्णु पूजा आस्थाको कुरा मात्र होइन, ज्योतिषीय गणित पनि हो। श्रावणमा चन्द्र श्रावण नक्षत्रमा हुँदा जलतत्व प्रबल हुन्छ। सोमबार व्रतले चन्द्र, मङ्गल, शनि सन्तुलनमा ल्याउँछ। एकादशीले गुरु, चन्द्र र केतु बलियो बनाउँछ। नासाको शोधले भन्छ चन्द्र यानि कि ग्राभिटेसनल पुलले मानिसको इमोसनमा प्रभाव पार्छ। ज्योतिषले भन्छ पूजा र मन्त्र ग्रह शान्तिको उपाय हो। शरीरलाई साइन्स, आत्मालाई ज्योतिषीय सन्तुलन चाहिन्छ। यो सँगै जान्छ, फरक होइन। श्रावण र एकादशी आस्था मात्र होइनन्, नेपालको अर्थतन्त्र चलाउने शक्ति पनि हुन्। नेपाल पर्यटन बोर्ड अनुसार पशुपतिनाथमा श्रावणमा प्रतिदिन 50 लाख आम्दानी हुन्छ, जुन वार्षिक आम्दानीको 25% हो। धार्मिक पर्यटनको अर्थशास्त्र अनुसार युनेस्को 2020को समाजशास्त्रीय अध्ययन भन्छ गाउँघरमा सामूहिक भजन कीर्तनले सोसल कोहेसन 31%ले सुधार गर्छ र मानसिक स्वास्थ्यलाई सुधार्ने काम गर्छ। आस्था केवल मुटुको कुरा होइन, यो सामुदायिक र राष्ट्रिय शक्तिको जड हो। अब अन्तिममा विज्ञान र धर्मको मिलन। पश्चिम सेल्फ केयर भन्छन्, हाम्रो संस्कृतिले श्रावण सोमबार र एकादशी भन्छ। डाक्टर राजेश पाण्डे यानि कि काठमाडौँ युनिभर्सिटीका प्रोफेसर भन्नुहुन्छ, श्रावणको पूजा परम्परा मात्र होइन, प्राचीन साइको स्पिरिचुअल टेक्नोलोजी हो। कल टु एक्सन, धर्म र विज्ञानको मिलन बुझौँ, केवल ब्लाइन्ड फेथ होइन, इन्फर्म मिनिङफुल प्र्याक्टिसको रूपमा यसलाई अगाडि बढाऊँ। यदि हामीले आफ्नो संस्कृतिलाई विज्ञानको चस्माले हेऱ्यौँ भने हाम्रो परम्परा नै आजको वेलनेस फर्मुला हो।